यो गिटार चाहिँ वेस्टर्न इन्स्ट्रुमेन्ट हो, पश्चिमी बाजा हो। यो गिटार चाहिँ सुर र ताल दुईटै बाजा हो। यसमा चाहिँ ताल पनि बज्छ अनि सुर पनि बज्छ। हामीले सबैभन्दा पहिला यो गिटारको विषयमा बुझ्नुपर्ने कुराहरू के छ भनेदेखि यो स्ट्रिङलाई बुझ्नुपर्ने हुन्छ, जो तारलाई चाहिँ हामी स्ट्रिङ भन्छौँ। स्ट्रिङ भनेको सबैभन्दा स्मल अथवा सबैभन्दा डाउनबाट चाहिँ हामी काउन्ट गर्छौँ। यो 1 नम्बर स्ट्रिङ हो, यो 2 नम्बर, यो थर्ड, फोर्थ, फिफ्थ, सिक्स, यसरी चाहिँ हामी यो तारलाई चाहिँ काउन्ट गर्छौँ। त्यस्तै गरेर यो हामीले कोठाहरू देखिरहेका छौँ। यो कोठालाई चाहिँ हामी फ्रेट भन्छौँ। फ्रेट नम्बर 1 2 3 4 5 6 हुँदै चाहिँ यो काउन्ट भएको हुन्छ। त्यस्तै गरेर यो अब ट्युनिङ कीहरू भयो, यो होल भयो, यो बडी भयो, यो नेक भयो, यो कुराहरू हामी बिस्तारै सिक्दै जान्छौँ। अब हामीले यो फिङ्गरको विषयमा अलिकति कुरा बुझ्नुपर्ने हुन्छ। यसलाई हामी थम भन्छौँ है, यसलाई हामी थम भन्छौँ, यसलाई इन्डेक्स भन्छौँ, अथवा हामीले सजिलो गरी चाहिँ बुझ्नु पर्दाखेरि थम 1 2 3 4 यसरी बुझ्ने। अब हामीले कुनै पनि कर्ड बनाउनको लागि चाहिँ दुई वा सोभन्दा बढी तारहरूलाई चाहिँ एकैचोटि थिच्नुपर्ने हुन्छ है, अनि मात्रै कर्ड बन्छ। कुनै एउटा तारलाई मात्रै थिच्यो भनेदेखि त्यो कर्ड बन्न सक्दैन। यसो हुँदाखेरि हामीले दुईटा भन्दा बढी तारहरूलाई चाहिँ एकैचोटि थिच्छौँ अनि कर्ड बनाउँछौँ। अब हामी सबैभन्दा पहिला चाहिँ ई मेजर कर्ड सिक्छौँ है त। अब ई मेजर कर्ड चाहिँ कापीमा लेख्ने है त। चारवटा कोठाको चाहिँ यो बनाउने ल, अनि चारवटा कोठा बनाउने, छवटा तार बनाउने। त्यसपछि यो ई मेजर कर्ड चाहिँ कुन कुन तारमा थिच्दाखेरि ई मेजर बन्छ भनेर चाहिँ हामी सिम्बल लेख्छौँ। अब फोर्थ नम्बर स्ट्रिङलाई चाहिँ 2 नम्बर फ्रेटमा फोर्थ नम्बर फिङ्गरले थिच्नुपर्ने हुन्छ, यसलाई सिम्बल गरौँ। त्यस्तै गरेर सेम फ्रेटमा थर्ड नम्बर फिङ्गरले 5 नम्बर स्ट्रिङलाई 2 नम्बर फ्रेटमा थिच्ने, त्यसलाई त्यहाँ नै सिम्बल बनाऊ, थर्ड नम्बर फिङ्गरले थिच्ने हो। त्यस्तै गरेर अब थर्ड नम्बर स्ट्रिङलाई 1 नम्बर फ्रेटमा 2 नम्बर फिङ्गरले थिच्ने हो, त्यसलाई त्यहीँ सिम्बल गरौँ। यो चाहिँ ई मेजर कर्ड्स भयो है त। हामीले ई मेजर कर्ड्स त सिक्यौँ, ई मेजर कर्ड यस्तो रहेछ। अब हामी एउटा कुनै पनि बिट बजाउँछौँ है त, बिट बजाउँछौँ। बिट बजाउँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यो थम अनि इन्डेक्सले चाहिँ यो कम्प्लिट बिट बजाउने भएकोले गर्दा धेरै ठुलो चाहिँ भूमिका हुन्छ। त्यसो हुँदाखेरि हामीले यो थमको यो घेरामा इन्डेक्स राखेर यसरी बजाउने, यो चाहिँ टी भन्ने आवाज आउँछ है त। यो के भन्ने आवाज आउँछ? फेरि सबैले भन्ने, ओके। त्यस्तै गरी यो इन्डेक्सको घेरामा यो यसरी थम राख्ने अनि यो पछाडिपट्टि यो जुन इन्डेक्सको पछाडिपट्टिको यो नेल छ, नङ छ, यो नङको पछाडिबाट यसरी हान्ने हो। यो हान्दाखेरि आई भन्ने आवाज आउँछ। थमले हान्दा टी, इन्डेक्सले हान्दा आई। यति कुरा बुझिसकेपछि 3/4 भन्ने बिट चाहिँ बजाउनेछौँ। 3/4 भन्ने बिटको इन्स्ट्रमिङ चाहिँ 1 2 3 1 2 3 को काउन्टमा चाहिँ हामी टिआइआई टिआइआई बजाउँछौँ है त। टिआइआई टिआइआई, एकचोटि थमले टी हान्ने अनि इन्डेक्सले आइआई हान्ने, सबैले बजाउने। 1 स्टार्ट। ल टिआइआई। अब यो टिआइआई त हामीले बजाइसक्यौँ। अब यसलाई कम्प्लिट बिट बनाउनको लागि चाहिँ अब पञ्च अनि अप थप्नुपर्ने हुन्छ। पञ्च भनेको चाहिँ यो बज्दै गरेको आवाजलाई रोक्नु हो, पजबाट चाहिँ पञ्च भएको हो। गिटारको भाषामा चाहिँ पञ्च अथवा पाम पनि भन्ने गरिन्छ है। अब यो बजिरहेको आवाजलाई चाहिँ यस्तो गरिदियो भने के हुन्छ त, यो चाहिँ रोकिन्छ है, आवाज रोकिन्छ। यो आवाज रोकिनु भनेको चाहिँ के हो त, पञ्च गर्नु हो अथवा पाम गर्नु हो। अब हामी यसरी यसलाई चाहिँ बजाउनेछौँ। यो टिआइआई मध्येको सेकेन्ड आईमा चाहिँ हामी पञ्च गर्छौँ, भनेको टिआई पञ्च है, पञ्च यसरी गर्छौँ। सेकेन्ड आईमा चाहिँ पञ्च गर्छौँ अनि यो थमको पछाडिपट्टिबाट चाहिँ अप हान्छौँ है त। अप, अप भनेको चाहिँ माथि, डाउन भनेको तल।
यो कुरा हामीले बुझेका छौँ। यसो हुँदाखेरि अब यसलाई कम्प्लिट बिट बनाउनको लागि चाहिँ टिआई पञ्चक टिआई पञ्चक टिआई पञ्चक। अब पञ्च गर्दाखेरि चाहिँ थोरै यो हामीले थिचिरहेको कर्डलाई थोरै अरू तारलाई छुने गरी यसलाई चाहिँ ढल्काइदिने, यत्तिको ढल्काइदिने है, यसलाई ढल्काइदिने। यसरी ढल्काएपछि चाहिँ यो आवाज चाहिँ बजिरहेको आवाज चाहिँ रोकिन थाल्छ। ल अब तपाईँहरू बजाउनुहोस् त।